नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो मिनी ब्लगमा। आजको मेरो सुरुवात बिहानीको हेर्नु न पानी परिरहेको छ। त्यसपछि हामी कामसाम सकाएर नास्ता खानतिर लाग्यौँ। भान्जी चाहिँ नास्ता लिनको लागि गइन्, पकौडा खाने मम्मी भनेर पकौडा लिन गइन्। त्यसपछि नानीले पकौडा लिएर आइन्। अनि मैले यहाँ चिया रेडी बनाइसकेको थिएँ भने चटनी पनि पकौडासँग खानको लागि भनेर बटुकोमा राखिसकेँ। त्यसपछि हामीले नास्ता खानतिर लाग्यौँ है साथीहरू। मेरो जेठानी, भान्जी, छोरी, म अनि सासू, मम्मी। त्यसपछि हामीले चाहिँ नास्ता खानतिर लाग्यौँ। त्यसपछि नानीलाई नास्ता खाना खुवायौँ है, प्युरी गराएर। अनि हामीले खाएपछि त नानीलाई पनि त खुवाउनु पऱ्यो नि। एकछिनपछि फेरि खाना पकाउनतिर लाग्यौँ। अनि कुकर बसालेपछि है आज चाहिँ आलु र अन्डाको कडी खाम भन्नुभयो, हुन्छ नि त भनेर आलु अन्डा एकै ठाउँमा गरेर हामीले चाहिँ सिटी लाउनतिर लाग्यौँ है साथीहरू। यसरी गराएर खाएको सब्जी पनि एकदम मिठो हुन्छ कि है। ल कुकर पनि लगाइसकेँ, त्यसपछि सिटी पनि लागिसक्यो। अनि यता चाहिँ सामग्रीहरू रेडी भइसकेको थियो। यसलाई गराउने प्याज, टमाटर अनि मसलाहरू पनि पिनेर रेडी भइसकेको थियो भने साथसाथै यता चाहिँ हावा चाहिँ गइसकेको थियो। त्यसपछि प्लेटमा अन्डा र आलु खनाएर एउटा एउटा गरेर तास्यौँ। हामी चाहिँ जेठानी देउरानी खानाहरू मात्रै होइन, हरेक काममा चाहिँ लागि मिली गर्छौँ है साथीहरू। एकअर्कालाई हेल्प चाहिँ अनिवार्य नै छ हामी दुइटामा। एउटा एउटा गरेर अन्डा पनि खोकिसक्यौँ। त्यसपछि यता मैले अन्डा चाहिँ चिरेँ अनि अन्डा फ्राई गर्नको लागि तेल बसालेँ। तेल पनि तात्दैछ है साथीहरू। अनि एउटा एउटा गरेर अन्डा पनि राखेँ। यसरी अन्डा चाहिँ फ्राई गरेर आलुमा पकाएर खाएको चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ। अनि यसलाई चाहिँ रातो हुँदासम्म मजाले चलाई चलाई फर्काई फर्काई है पकाउने। त्यसपछि अन्डा नि रेडी भइसक्यो। ल हेर्नु त, पहिला पहिला कराई बसाले यहाँ प्याज पनि हालिसकेँ। पहिला पहिला हामी मामा घर जाँदा के है, अनि डुम्री भन्ज्याङमा एकदम अन्डा यस्तै फ्राई गरेको अन्डाहरू खान्थ्यौँ कि है मामा घर जाँदा मामाहरूसँग। यस्तो याद आयो आज फेरि। अनि प्याज भुटेर अनि टमाटर मसला पनि हालेँ, मजाले चलाएँ फेरि पनि है। त्यसपछि बेसार आवश्यकता अनुसार, स्वाद अनुसार नुन अनि मजाले चलाएँ, किनकि मसला नै पाक्नुपर्छ, नभए भने त्यसको गन्ध आउँछ कि। अनि मलाई चाहिँ गोल्डी चाहिँ हालेको मनपर्छ कि सब्जीहरूमा, अनि गोल्डी हालेर चलाएँ। त्यसपछि अनि आलु पनि राखेँ। त्यसपछि म चलाउनतिर लागेँ। यसरी आलु सुरुमै भुटेको चाहिँ राम्रो लाग्छ है। हुन त आफ्नो पकाउने तरिका हुन्छ, तर चाहिँ मलाई यसरी गरेर पकाएको मनपर्छ र मिठो पनि हुन्छ। अनि यसलाई चाहिँ ढक्कनले ढाकेर फेरि पनि ढक्कन निकालेर चलाउनतिर लागेँ। अनि पानी पनि राखेँ अनि एकछिन बोइल हुनको लागि छोडिदिएँ। गाज पनि मऱ्यो, साथसाथै धनियाँ पनि राखेँ। अनि एकछिनपछि मजाले हेर्नु त कस्तो मजाले पाकिसकेको छ। अनि एउटा एउटा अन्डा पनि म राख्दै गएँ है साथीहरू। अनि हामीले चाहिँ यो पाकिसकेपछि चाहिँ छोपेर एकछिनपछि खानातिर लाग्यौँ।
अनि भान्जीलाई कस्तो भनेको मिठो छ भन्दै खानु भइन्। ल हेर्नु त। अनि हामीले खाएपछि त अवश्य नानीलाई नि खुलाउनै पर्यो। नानीलाई चाहिँ अन्डा खुलायौँ है। अनि यो चाहिँ सलाद। अनि एकछिनपछि हामी खाना खाएर काम सकाएर अनि नानीलाई खेलाउनतिर लाग्यौँ। हाम्रो नानी चाहिँ एक्टिङ गर्नमा एकदम माहिर छिन्, हेर्नु न, नजानेको नबुझेको केही छैन कि। बल्ल 10 महिनाकी भइन्, हरेक कुरा जानेकी छिन्। सिकाए झैँ गर्छिन् कि हरेक कुरा। हेर्नु न, 10 महिनाको बच्चाले यतिसम्म जाने छन् कि हरेक कुरा एकदम माइन्डमा क्याच गर्ने के, नबिर्सिने त्यस्तै खाले छिन् के। ल हेर त, दिदीले हाने जस्तो गर्ने अनि यिनी चाहिँ सुत्दिने के। त्यस्तो गर्दै गर्दै नानीलाई आज खेलाउँदै टाइम पास भयो। एकछिनपछि के खाने भनेपछि अनि ल चटपट खाऊँ न त भन्यौँ। अनि चटपट लिएर आएर हामीले चाहिँ खानातिर लाग्यौँ है साथीहरू। आजलाई यति भन्दै बाई बाई साथीहरू, भोलि पनि भेट हुनेछौँ।